अभिनेत्री अरुणिमा लम्सालले श्रीमान युवराज श्रेष्ठ विरुद्ध सम्बन्धविच्छेदको मुद्दा दायर गरेकी छन्। केही दिन अघि मात्र अमेरिका बसोबास गर्दै आएकी लम्साल नेपाल आएकी थिइन्। सार्वजनिक रूपमा उनी अभिनीत चलचित्र घरबट इन अमेरिकाको प्रचार प्रसारका लागि नेपाल आएको बताइए पनि वास्तवमा डिभोर्सको कानूनी प्रक्रिया अघि बढाउन आएको खुलेको हो। अमेरिकी नागरिक भइसकेकी अरुणिमाले नेपालमा सिधै मुद्दा दायर गर्न नसक्ने भएकाले वारेस मार्फत सम्बन्धविच्छेदको प्रक्रिया सुरु गरेकी हुन्। उनले वैवाहिक सम्बन्ध अगाडि बढ्न नसकेको बताउँदै श्रीमान युवराजमाथि आरोप लगाएकी छन्। उनका अनुसार युवराजले विवाहपूर्व विभिन्न विषयमा झुट बोलेका थिए। गत भदौ 3 गते काठमाडौँको राम मन्दिरमा उनीहरूबीच परम्परागत शैलीमा विवाह भएको थियो। विवाहको प्रस्ताव अरुणिमालाई आफन्त मार्फत आएको थियो र केही दिनको चिनजानपछि उनीहरूले बिहे गरेका थिए। विवाहको केही दिनमै अरुणिमा अमेरिका फर्किएकी थिइन्। उनी श्रीमानको घर बस्न समेत नगई अमेरिका फर्किएकी हुन्। अरुणिमाले विवाहपछिका केही समयमै श्रीमान युवराज सम्बन्धी विभिन्न नकारात्मक कुराहरू थाहा पाएको बताउँदै यस्तो झुटको आधारमा सम्बन्ध अघि बढाउन नसकिने निष्कर्षमा पुगेकी बताएकी छन्। एक अन्तर्वार्तामा उनले भनिन्, विवाह अगाडि उहाँको राम्रो मात्रै सुनिएको थियो, विवाह पछाडि नराम्रो मात्रै देखियो। उहाँले झुट बोलेको स्वीकार गर्नुभएको छैन। उनका अनुसार पछिल्लो केही महिना यता श्रीमान श्रीमती बीच बोलचाल समेत बन्द भइसकेको छ। अर्कोतर्फ युवराजले भने अहिलेसम्म यस विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। बुझिए अनुसार उनी सम्बन्धविच्छेद गर्न नचाहने पक्षमा छन्। कानून अनुसार सम्बन्धविच्छेदका लागि श्रीमान र श्रीमती दुवैको सहमति आवश्यक हुन्छ। यदि सहमति नजनाए पनि एक पक्षले मुद्दा दायर गरेपछि एक वर्षसम्म अर्को पक्षले हस्ताक्षर नगरेको खण्डमा अदालतले एकपक्षीय रूपमा सम्बन्धविच्छेदको फैसला दिन सक्छ। अरुणिमाको यो दोस्रो विवाह हो। यसअघि उनको विवाह अमित अर्यालसँग भएको थियो। उनीहरूबाट एक छोरी पनि छन्। विवाहपछि उनीहरू अमेरिका सरेका थिए, तर केही समयमै सम्बन्धविच्छेद भएको थियो। त्यसपछि अमितले पुनः विवाह गरेका थिए।